नेपाल सरकार शिक्षक सेवा आयोगले अनलाइन दरखास्त फारम 2076 माग गर्दैछ र शिक्षक सेवा आयोगले तिनै तहको माध्यमिक तह, निम्न माध्यमिक तह र प्रावि तह गरी तिनै तहको लाइसेन्स विज्ञापन माग गरिरहेको छ र यसै साताभित्र उक्त विज्ञापन जारी हुने पनि जानकारी प्राप्त भएको छ र शिक्षक सेवा आयोगको लाइसेन्स अनलाइन फारम मार्फत माग गरिने भएकाले म यहाँहरूलाई यो भिडियोको माध्यमबाट आफ्नै मोबाइलबाट कसरी सजिलै शिक्षक सेवा आयोगको लाइसेन्सका लागि अनलाइन फारम भर्न सकिन्छ भन्ने विषयमा देखाउन गइरहेको छु, सिकाउन गइरहेको छु। आउनुहोस् सँगै यो अनलाइन दरखास्त फारम कसरी भर्ने भन्ने विषयमा सिकौँ। नमस्कार, म रूपेश विक। नमस्कार अनि यहाँहरूलाई हार्दिक स्वागत छ पुनर्वास विद्यार्थी सञ्जालको युट्युब च्यानलमा। यदि तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई बजाउनुहोस् ताकि सबैभन्दा पहिला हाम्रो भिडियो हेर्न सक्नुहोस्। धन्यवाद। अब हामी यो भिडियोमा सिक्नेछौँ शिक्षक लाइसेन्सका लागि आवश्यक योग्यता के कति हुन्छ अनि अनलाइन फर्म कसरी भर्ने र मोबाइलबाट कसरी अनलाइन फर्म भरिन्छ। आउनुहोस् पहिलो नम्बरबाट सुरु गरौँ। शिक्षक लाइसेन्सका लागि आवश्यक योग्यता के कति छ? शिक्षक लाइसेन्स प्राप्त गर्न आवश्यक योग्यता भनेको प्रावि तह र निम्न माध्यमिक तहका लागि प्रमाणपत्र उत्तीर्ण अर्थात् कक्षा 12 उत्तीर्ण हुनुपर्छ र माध्यमिक तहका लागि स्नातक उत्तीर्ण गरेको हुनुपर्नेछ। योभन्दा अगाडि शिक्षकको लाइसेन्स प्राप्त गर्नका लागि जिल्लाको शिक्षक सेवा आयोगमा गएर दरखास्त बुझाउनु पर्थ्यो र जसका कारणले समय र लागत दुवैको बढी खर्च हुने गर्थ्यो भने अबदेखि अनलाइन सुरु भएबाट यी दुवै कुराको बचत हुने पनि भएको, साथै घरमै बसेर आफ्नै मोबाइलबाट अनलाइन फारम पनि भर्न सकिनेछ। आउनुहोस् अनलाइन फारम कसरी भर्न सकिन्छ त्यसमा एक नजर पारौँ। आफ्नो मोबाइलमा रहेको गुगल क्रोमलाई ओपन गर्नुहोस्। गुगल क्रोम ओपन भइसकेपछि यस्तो किसिमको इन्टरफेस देखाउँछ र यसको एड्रेस बारमा टाइप गर्नुहोस् www.tsc.gov.np र यस्तो टाइप गरेर ओके गरेपछि यस्तो किसिमको इन्टरफेस देखाउँछ र एरोले देखाए जस्तै अनलाइन एप्लिकेसनमा क्लिक गर्नुहोस्। अनलाइन एप्लिकेसनमा क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस देखा पर्छ। यदि तपाईँ नयाँ हुनुहुन्छ र पहिलोपल्ट अनलाइन फर्म भर्दै हुनुहुन्छ भने चाहिँ यो एरोले देखाएको नयाँ भन्ने ठाउँमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो किसिमको इन्टरफेस आउँछ र यहाँ मैले एक नम्बरमा लेखेको तपाईँको नाम लेख्नुहोस् भन्ने ठाउँमा नाम लेख्नुहोला, दुई नम्बरमा तपाईँको मोबाइल नम्बर, तिन नम्बरमा तपाईँको इमेल एड्रेस र चार नम्बरमा तपाईँको जन्ममिति लेखेर यो तल 5 नम्बरमा क्रिएट रहेको बटनमा क्लिक गर्नुहोस्।
क्रिएट बटनमा दबाइसकेपछि तपाईँलाई माथि यो एरोले देखाए जस्तै पपअप नोटिफिकेसन आउँछ, जसमा लेखेको हुनेछ सक्सेस युजर सक्सेसफुली क्रिएटेड भनेर लेखेको हुनेछ र तल यहाँ एक्टिभेसन कोड माग्छ, जुन कोड तपाईँको इमेलको यो स्पाम भन्नेमा आउँछ। यदि तपाईँ इमेल र याहु मेल चलाउनुहुन्छ तपाईँको स्पाममा आउँछ र हटमेल चलाउनुहुन्छ तपाईँको जङ्क भन्ने फाइलमा आएर बस्छ। त्यहाँबाट तपाईँ एक्टिभेसन कोड भन्ने लिन सक्नुहुन्छ। जस्तै एक्टिभेसन कोड यस्तो किसिमको आउँछ
र उक्त इमेलको स्पाममा आएको एक्टिभेसन कोडलाई यो एक्टिभेसन कोड बारमा इनपुट गरी यो कन्फर्म कोड लेखेको बटनमा क्लिक गरेपछि यस्तो किसिमको इन्टरफेस देखा पर्छ, जहाँ तपाईँले आफ्नो सम्पूर्ण विवरणहरू उल्लेख गर्नुपर्ने हुन्छ, जस्तै विज्ञापनको तह, विज्ञापन नम्बर अनि कुन जिल्लाबाट तपाईँले चाहिँ परीक्षा दिन खोजेको जिल्ला, अनि त्यसै गरिकन तपाईँको फोटो, तपाईँको सही छाप अनि नागरिकता, नागरिकता नम्बर यावत कुराहरू तपाईँले यहाँ फिल गर्नुपर्ने हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँमा चाहिँ तपाईँले यो फर्म भर्नुभन्दा पहिले नै सरकारी कामकाज हुने ब्याङ्क अर्थात् राष्ट्रिय वाणिज्य ब्याङ्कमा शिक्षक सेवा आयोगको रहेको खाता नम्बरमा तपाईँले पैसा जम्मा गर्नुपर्ने हुन्छ र त्यो जम्मा गरेको भौचर नम्बर र ब्याङ्कको नामसहित यसमा पोस्ट गर्नुहुन्छ। जस्तै यहाँ तपाईँले देख्नुभयो होला ब्याङ्क र अनि भौचर नम्बर, त्यो भौचर नम्बर लेखेको ठाउँमा तपाईँले भौचर
भौचर नम्बर राख्नु पर्दछ। दस्तुर रकम बुझाउनका लागि शिक्षक सेवा आयोगको राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर 14224 मा तपाईँले रकम जम्मा गर्न सक्नुहुन्छ।
तल यो फोटो र सही भन्ने ठाउँमा फोटोको म्याक्सिमम साइज भनेको 500 केबी हुनुपर्छ। यदि तपाईँसँग पासपोर्ट साइजको फोटो छैन र पासपोर्ट साइजको फोटो आफ्नै मोबाइलमा बनाउन चाहनुहुन्छ भने मलाई कमेन्ट्स बक्समा लेखेर पठाउनुहोला, म तपाईँलाई एप्सको लिङ्क पठाइदिनेछु र त्यसबाट पनि तपाईँ पासपोर्ट साइजको फोटो सजिलै बनाउन सक्नुहुनेछ। र अन्तिममा तपाईँले यो तल रहेका दुईवटा टिक मार्का छन्, जसमा तपाईँले तालिम लिनुहुन्छ तालिमकोमा क्लिक गर्ने, यदि छैन भने चाहिँ दोस्रो नम्बरकोमा माथि उल्लेखित विवरणहरू ठिक साँचो भन्नेमा क्लिक गरेर अनि सबमिट बटनमा क्लिक गर्नुहोला र तपाईँले
अन्तिममा तपाईलाई बधाई छ, तपाईको अध्यापन अनुमति पत्रको फारम पेश भयो भन्ने मेसेज आएपछि फारम भरिएको मानिन्छ र शिक्षक सेवा आयोगले तपाई योग्य उम्मेदवार हो भन्ने सुनिश्चित भएपछि तपाईले स्वयं प्रवेशपत्र प्रिन्ट गरी सोही प्रवेशपत्रको खाली ठाउँमा अनलाइन फारम भर्दाको फोटो टाँसी परीक्षा हलमा प्रवेश गर्न सक्नुहुनेछ। तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यतिन्जेल हामीसँग यो भिडियो हेरेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। आजको यस भिडियोबाट म पनि बिदा लिन्छु। हस् त, धन्यवाद।